हिजो जय बालेन भन्ने जनताकै मुखबाट आज बालेन मुर्दाबाद किन सुनिन थाल्यो? जनताको विश्वास कमजोर भयो कि जनताका अपेक्षा पूरा हुन सकेनन्? गणेश नेपालीको परिवार आज पनि सोधिरहेको छ, यो आत्महत्या हो कि हत्या? सत्य कहिले बाहिर आउँछ? सरकारलाई सुधार गर्न आवाज उठाउने कानुनका विद्यार्थी मजिद अन्सारीदेखि कालापानी लिपुलेख र लिम्पियाधुराको पक्षमा बोल्ने युवासम्म के सबैलाई सरकारले थुन्ने हो र? आखिर किन देशभर यस्ता प्रश्नहरू बढिरहेका छन्? सरकारसँग जनताले खोजिरहेको उत्तर कहिले आउँछ? आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सम्पूर्णजनालाई हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रममा हामी स्वागत गर्दछौँ। म हुँ विशाल कुमार दुबे। सुरु गरौँ आजको हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रम। आज हामी कुनै व्यक्तिगत, कुनै राजनीतिक दल वा कुनै संस्थाको पक्ष वा विपक्षमा उभिएका छैनौँ। हामी उभिएका छौँ संविधानले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सुशासन, पारदर्शिता, जवाबदेहिता र कानुनी शासनको पक्षमा। लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति सरकार होइन, सत्ता पनि होइन, कुनै पद वा कुर्सी पनि होइन। लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति हो जनताको विश्वास। र जब यही विश्वास कमजोर हुन थाल्छ त्यति बेला प्रश्नहरू जन्मिन्छन्। आज देशभर यस्तै प्रश्नहरू उठिरहेका छन्। हिजो जय बालेन भन्ने आवाज आज किन असन्तुष्ट सुनिन थालेको छ? किन धेरै नागरिकले आफ्ना गुनासा सार्वजनिक रूपमा राखिरहेका छन्? किन सामाजिक सञ्जालदेखि सडकसम्म जनताको आवाज परिवर्तन भइरहेको देखिन्छ? के सरकार जनताका प्रश्न सुनिरहेको छ? के जनताले उठाएका गुनासाहरूलाई गम्भीर रूपमा लिएको छ? यी प्रश्न कुनै व्यक्तिलाई दोषी ठहर गर्नका लागि होइनन्। यी प्रश्न लोकतन्त्रलाई अझ जिम्मेवार बनाउनका लागि हुन्, किनभने लोकतन्त्रमा सरकार जनताभन्दा माथि हुँदैन, सरकार जनताप्रति उत्तरदायी हुन्छ। सरकारको शक्ति जनताको मतबाट आउँछ र त्यो शक्ति जनताको विश्वासबाट मात्रै टिकिरहन्छ। आज देशमा अनेकौं सार्वजनिक विषयले नागरिकको मनमा गम्भीर प्रश्नहरू उठाएका छन्। गणेश नेपालीको मृत्यु प्रकरणपछि देशभरि निष्पक्ष अनुसन्धान, सत्य र न्यायको माग उठिरहेको छ। धेरै नागरिकले सोधिरहेका छन्, घटनाको सत्य कहिले बाहिर आउँछ? अनुसन्धान कति निष्पक्ष छ? दोषी जो भए पनि कानुन बमोजिम कारवाही हुन्छ कि हुँदैन? यी प्रश्नहरूको अन्तिम उत्तर अनुसन्धान र कानुनी प्रक्रियाले नै दिन्छ। त्यसैले अनुसन्धान पूरा नहुँदै कसैलाई दोषी वा निर्दोष घोषणा गर्नु उचित हुँदैन। तर एउटा कुरा भन्ने स्पष्ट छ, जब कुनै घटनाले देशभरि जनचासो पैदा गर्छ त्यति बेला राज्यको सबैभन्दा ठूलो जिम्मेवारी हुन्छ नागरिकलाई सत्यप्रति विश्वास दिलाउनु, किनभने न्याय केवल हुनु मात्र पर्याप्त हुँदैन, न्याय भएको देखिनु पनि उत्तिकै आवश्यक हुन्छ, महसुस गरिन सकिनुपर्छ। गणेश नेपालीको घटनाले एउटा अर्को प्रश्न पनि उठाएको छ, के नागरिकको आवाज समयमै सुनिन्छ वा कुनै ठूलो घटना भएपछि मात्रै राज्य गम्भीर बन्छ? यही बीच देशका विभिन्न स्थानबाट अन्य गुनासाहरू पनि सार्वजनिक भइरहेका छन्। कसैले कर नीतिबारे प्रश्न उठाएका छन्, कसैले व्यवसाय नवीकरण प्रक्रियालाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्, कसैले सार्वजनिक सेवा पाउन कठिनाई भएको बताएका छन्, कसैले प्रशासनिक व्यवहारप्रति गुनासो गरेका छन्, कसैले ट्राफिक व्यवस्थापन र जरिवानाको कार्यान्वयनबारे प्रश्न उठाएका छन्। नियम हुनु आवश्यक छ, कानुन लागू हुनु पनि आवश्यक छ, तर कानुन लागू गर्ने शैली पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, किनभने कानुनको उद्देश्य नागरिकलाई केवल दण्ड दिनु होइन, कानुनको उद्देश्य नागरिकमा विश्वास जगाउनु पनि हो। यदि नागरिकले कानुनलाई महसुस न्यायपूर्ण गरे भने कानुनप्रति सम्मान बढ्छ, तर यदि नागरिकले असमान व्यवहार भएको अनुभूति गर्न थाले भने प्रश्न उठ्छ। आज धेरै नागरिकले सोधिरहेका छन्, कानुन सबैका लागि बराबर लागू भएको छ त? सामान्य नागरिक र सार्वजनिक पदमा रहेका व्यक्तिका लागि एउटै मापदण्ड लागू हुन्छ त? वा कानुनको प्रयोग व्यक्ति अनुसार फरक फरक देखिन्छ? यस्ता प्रश्न उठ्नु लोकतन्त्रका लागि अस्वाभाविक होइन। प्रश्न उठ्नु लोकतन्त्रको कमजोरी होइन। प्रश्नको उत्तर नआउनु भने चिन्ताको विषय हुन सक्छ। आज सुकुम्बासी व्यवस्थापनको विषयमा पनि बहस भइरहेको छ। विकास आवश्यक छ, सार्वजनिक सम्पत्तिको संरक्षण पनि आवश्यक छ, तर विकाससँगै मानवीय संवेदनशीलता, वैकल्पिक व्यवस्थापन र कानुनी प्रक्रिया पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। राज्यले कानुन कार्यान्वयन गर्दा नागरिकको सम्मान पनि जोगाउनु पर्छ। यही नै लोकतान्त्रिक शासनको विशेषता हो। आज अभिव्यक्ति स्वतन्त्रताबारे पनि नागरिकले प्रश्न गरिरहेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूमि फिर्ता हुनुपर्छ भन्ने माग राख्दै प्रदर्शन गरे केही युवाहरू पक्राउ परेका घटनाले सार्वजनिक बहस जन्माएको छ। कानुनका विद्यार्थी मजिद अन्सारी पक्राउ परेको घटनाले पनि धेरै प्रश्न उठाएको छ। यी सबै घटनामा अन्तिम निष्कर्ष सम्बन्धित निकायले अनुसन्धान र कानुनी प्रक्रियाले नै दिन्छ। लोकतन्त्रमा एउटा कुरा सधैँ महत्त्वपूर्ण रहन्छ, कानुनको कार्यान्वयन निष्पक्ष देखिनुपर्छ। नागरिकले न्यायप्रति विश्वास गर्न सकिनुपर्छ, किनभने विश्वास हरायो भने कानुनप्रतिको सम्मान पनि कमजोर हुँदै जान्छ र जब नागरिकको विश्वास कमजोर हुन्छ त्यति बेला सरकारप्रति प्रश्नहरू स्वाभाविक रूपमा बढ्न थाल्छन्। यही कारणले जनताहरूले सरकारसँग केही गम्भीर प्रश्न गरिरहेका छन्। सरकारको मूल्याङ्कन भाषणले हुँदैन, सरकारको मूल्याङ्कन नागरिकको दैनिक जीवनले गर्छ। यदि नागरिक सरकारी कार्यालयमा पुग्दा सहज सेवा पाउँछ भने त्यो सुशासन हो। यदि व्यवसायीले नियम स्पष्ट रूपमा बुझ्छ, अनावश्यक झन्झट बिना आफ्नो व्यवसाय सञ्चालन गर्न सक्छ भने त्यो सुशासन हो। यदि ट्राफिक नियम सबैका लागि समान रूपमा लागू हुन्छ भने त्यो कानुनी शासन हो। यदि गरिब, विपन्न, सुकुम्बासी वा सामान्य नागरिकले पनि न्याय पाउने विश्वास गर्छ भने त्यो लोकतन्त्रको सफलता हो। तर जब यिनै विषयमा लगातार प्रश्न उठ्न थाल्छन्, यति बेला राज्यले ती प्रश्नलाई विरोधका रूपमा होइन, सुधारको अवसरका रूपमा लिनुपर्छ। लोकतन्त्रमा सरकारको सबैभन्दा ठुलो आलोचक विपक्षी दल मात्रै हुँदैन, जनता पनि हुन्छ, पत्रकार पनि हुन्छ, नागरिक समाज पनि हुन्छ र यी सबै लोकतन्त्रका शत्रु होइनन्, यी लोकतन्त्रलाई बलियो बनाउने आधार हुन्। पत्रकारको काम सरकारसँग प्रश्न गर्नु हो, पत्रकारको काम प्रमाण खोज्नु हो, पत्रकारको काम जनताको आवाज सम्बन्धित निकाय समक्ष पुर्याउनु हो। यदि पत्रकारले प्रश्न सोध्न छाडे भने सूचना कमजोर हुन्छ, यदि सूचना कमजोर भयो भने जनमत कमजोर हुन्छ र यदि जनमत कमजोर भयो भने लोकतन्त्र पनि कमजोर हुन्छ। त्यसैले पत्रकारका प्रश्नलाई व्यक्तिगत आक्रमणका रूपमा होइन, सार्वजनिक उत्तरदायित्वको अभ्यासका रूपमा लिनुपर्छ। आज सामाजिक सञ्जालमा हजारौं टिप्पणी छन्, सडकमा अनेकौं आवाज छन्, कसैले समर्थन गरिरहेका छन्, कसैले आलोचना गरिरहेका छन्। तर लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा एउटै हो, सत्य। सत्यभन्दा माथि कुनै शक्ति हुँदैन, कानुनभन्दा माथि कुनै व्यक्ति हुँदैन, न्यायभन्दा माथि कुनै पद हुँदैन। यही सिद्धान्तले लोकतन्त्रलाई जोगाउँछ। आज धेरै नागरिकले एउटा अर्को प्रश्न पनि गरिरहेका छन्, सार्वजनिक चासोका विषयमा सरकार किन अझ खुला रूपमा संवाद गर्दैन? जनताले उठाएका प्रश्नको समयमै उत्तर किन आउँदैन? सरकारका निर्णयको स्पष्ट जानकारी दिने प्रणाली अझ प्रभावकारी किन बन्न सकेको छैन? जब प्रश्नहरूको उत्तर समयमै आउँदैन त्यति बेला अफवाहले ठाउँ पाउन थाल्छ। अफवाह बढ्यो भने विश्वास घट्छ, विश्वास घट्यो भने राज्य र नागरिक बीचको दूरी बढ्छ। त्यसैले पारदर्शिता कुनै विकल्प होइन, यो लोकतान्त्रिक सरकारको आधारभूत दायित्व हो। आज ट्राफिक व्यवस्थापनको विषयमा पनि नागरिकले बहस गरिरहेका छन्। नियम आवश्यक छ, जरिवाना पनि आवश्यक हुन सक्छ, तर प्रत्येक कारवाहीको उद्देश्य अनन्तत सडक सुरक्षा जनित हुनुपर्छ। नागरिकले कानुनलाई सम्मान गर्ने वातावरण राज्यले सिर्जना गर्नुपर्छ, डरले होइन, विश्वासले। त्यसै गरी व्यवसाय नवीकरण र कर प्रणाली, सार्वजनिक सेवा प्रवाहका विषयमा पनि नागरिकले सरल, पारदर्शिता र सम्मान व्यवहारको अपेक्षा गरिरहेका छन्। सुधार केवल नयाँ नियम बनाएर हुँदैन, सरकारले सुधार व्यवहारबाट देखिनु पर्दछ, कार्य गरेर सेवाबाट अनुभूति हुनुपर्छ, जवाबदेहिताबाट प्रमाणित हुनुपर्छ। आज हामी सरकारसँग फेरि केही स्पष्ट प्रश्न राख्न चाहन्छौँ। गणेश नेपालीको मृत्यु प्रकरणमा उठेका प्रश्नको निष्पक्ष र विश्वासयोग्य उत्तर जनताले कहिले पाउने? ट्राफिक व्यवस्थापन, जरिवाना र कानुन कार्यान्वयनबारे उठेका जनगुनासोको स्वतन्त्र समीक्षा हुन्छ कि हुँदैन? सार्वजनिक सेवा र प्रशासनिक प्रक्रियालाई नागरिक मैत्री बनाउन सरकारको स्पष्ट कार्ययोजना के हो? सुकुम्बासी व्यवस्थापनमा विकास र मानवीय अधिकार बीचको सन्तुलन कसरी कायम गरिनेछ? अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण प्रदर्शन र नागरिक अधिकारको संरक्षणका लागि राज्यले के कस्ता सुधारात्मक कदम चालिरहेको छ? पत्रकार, सञ्चार माध्यम र नागरिकले उठाएको सार्वजनिक प्रश्नहरूको नियमित र खुला जवाब दिने संस्कृति कहिले संस्थागत हुन्छ? यी प्रश्न सरकारलाई कमजोर बनाउनका लागि होइनन्, यी प्रश्न सरकारलाई अझ बलियो बनाउनका लागि हुन्। किनभने जनताको विश्वास गुमाएर कुनै पनि सरकार दीर्घकालीन सम्म बलियो रहन सक्दैन। विश्वास आदेशले आउँदैन, विश्वास पारदर्शिताले आउँछ, विश्वास संवादले आउँछ, विश्वास न्यायले आउँछ र विश्वास सत्यबाट मात्रै आउँछ। आज सरकारले सम्झिनु पर्ने कुरा एउटा हो कि जनताको मतले सरकार बन्छ, तर जनताको विश्वासले मात्रै सरकार टिक्छ। त्यसैले सरकारको सबैभन्दा ठुलो दायित्व आलोचना रोक्नु होइन, आलोचनाको उत्तर दिनु हो, प्रश्न दबाउनु होइन, प्रश्न सुन्नु हो र जनतालाई विश्वास दिलाउनु हो कि यो देशमा कानुन सबैका लागि समान छ, न्याय सबैका लागि उपलब्ध छ र राज्य सबै नागरिकप्रति समान रूपमा उत्तरदायी छ। यही कारणले लोकतन्त्रमा सरकारको वास्तविक शक्ति प्रहरी प्रशासन, कानुनी र पदमा होइन, जनताको विश्वासमा हुन्छ। जब नागरिकले आफ्ना प्रश्न सुन्ने सरकार पाउँछन् त्यहाँ विश्वास जन्मिन्छ। जब सरकार आलोचनाबाट भाग्दैन बरु तथ्य र प्रमाणका आधारमा जवाब दिन्छ, त्यहाँ लोकतन्त्र बलियो हुन्छ जब अनुसन्धान निष्पक्ष हुन्छ, न्यायमाथिको भरोसा बढ्छ, जब कानुन सबैका लागि समान रूपमा लागू हुन्छ, राज्यप्रतिको सम्मान बढ्छ र जब नागरिकले आफूलाई राज्यको मौलिक र सरकारलाई आफ्नो सेवकको रूपमा अनुभूति गर्न थाल्छन्, त्यहीबाट सुशासनको वास्तविक सुरुवात हुन्छ। आज देशले सरकार र नागरिक बीचको टकराव होइन, विश्वासको पुनर्निर्माण खोजिरहेको छ। सरकारले पनि बुझ्नुपर्छ, जनताको प्रश्न सरकार विरुद्धको षड्यन्त्र होइन, नागरिकको गुनासो सरकार ढाल्ने अभियान होइन। पत्रकारले प्रश्न सोध्नु व्यक्तिगत आक्रमण होइन, यी सबै लोकतन्त्रका स्वाभाविक अभ्यास हुन्। लोकतन्त्रमा सरकारले आलोचना गर्ने अधिकार छ भने राम्रो कामको खुलेर प्रशंसा गर्ने संस्कृति पनि हुनुपर्छ। त्यसैले जहाँ सरकारले राम्रो काम गर्छ त्यहाँ नागरिकले समर्थन गर्नुपर्छ, जहाँ कमजोरी देखिन्छ त्यहाँ तथ्यका आधारमा प्रश्न गरिनुपर्छ। यही स्वस्थ लोकतान्त्रिक संस्कृतिको पहिचान हो। आज हामी सरकारसँग फेरि केही अन्तिम सार्वजनिक प्रश्न राख्न चाहन्छौँ। के सरकार नागरिकको बढ्दो असन्तुष्टिलाई गम्भीर रूपमा सुनिरहेको छ? के सार्वजनिक चासोका घटनाहरूमा अनुसन्धानलाई अझ छिटो, पारदर्शी र विश्वासयोग्य बनाउन ठोस सुधार गरिनेछ? के ट्राफिक व्यवस्थापन, कर व्यवसाय नवीकरण, सार्वजनिक सेवा र प्रशासनिक प्रक्रियामा उठेका गुनासाहरूको निष्पक्ष समीक्षा गरी आवश्यक सुधार गरिनेछ? के सुकुम्बासी व्यवस्थापन जस्ता संवेदनशील विषयमा कानुनसँगै मानवीय गरिमालाई पनि समान प्राथमिकता दिइनेछ? के सार्वजनिक पदमा रहेका सबै व्यक्तिका लागि कानुन समान रूपमा लागू भएको अनुभूति नागरिकलाई दिलाइनेछ? के नागरिकले शान्तिपूर्ण रूपमा आफ्ना विचार व्यक्त गर्न पाउने संविधान अधिकार सधैँ सुरक्षित रहनेछ? के पत्रकारका प्रश्नलाई लोकतन्त्रको आधार मानेर नियमित, खुला र तथ्यमा आधारित संवादको संस्कृति विकास गरिनेछ? यी प्रश्नको उत्तर आज मात्र होइन, भोलिको लोकतन्त्रले पनि खोज्नेछ। किनभने इतिहासले सरकारका भाषणभन्दा धेरै सरकारका निर्णय सम्झिन्छ, इतिहासले प्रचारभन्दा धेरै व्यवहार सम्झिन्छ र इतिहासले शक्ति होइन जवाबदेहिता सम्झिन्छ। आज हामी फेरि स्पष्ट गर्न चाहन्छौँ, हामी कुनै व्यक्तिको पक्षमा उभिएका छैनौँ, कुनै व्यक्तिको विपक्षमा पनि उभिएका छैनौँ। हामी संविधानको पक्षमा उभिएका छौँ, कानुनी शासनको पक्षमा उभिएका छौँ, निष्पक्ष अनुसन्धानको पक्षमा उभिएका छौँ, स्वतन्त्र पत्रकारिताको पक्षमा उभिएका छौँ र सबैभन्दा माथि जनताको विश्वासको पक्षमा उभिएका छौँ। किनभने जनताको विश्वास हरायो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने संविधानका अधिकारहरू पनि कमजोर हुन्छन्। त्यसैले आज आवश्यकता आरोपको होइन, उत्तरदायित्वको हो, आक्रोशको होइन, संवादको हो, मौनताको होइन, सत्यको हो, दमनको होइन, विभाजनको होइन, विश्वासको पुनर्निर्माणको हो। सरकारले जनताको आवाज सुन्नुपर्छ, नागरिकले कानुनको सम्मान गर्नुपर्छ, पत्रकारले तथ्य खोजी गर्नुपर्छ र सबै मिलेर लोकतन्त्रलाई अझ बलियो बनाउनुपर्छ। हामी सबैको विचार एउटै हुनुपर्छ भन्ने यस आवश्यक छैन, तर हाम्रो प्रतिबद्धता एउटै हुनुपर्दछ, सत्यप्रति, न्यायप्रति, संविधानप्रति र जनताका सार्वभौम अधिकारप्रति। किनभने अनन्तत लोकतन्त्रमा अन्तिम निर्णय जनताकै हुन्छ। सरकार आउँछन्, सरकार बदलिन्छन्, पद आउँछन्, पद जान्छन्, तर जनता रहिरहन्छन्, संविधान रहिरहन्छन्, लोकतन्त्र रहिरहन्छन् र यही लोकतन्त्रलाई बलियो बनाउने हामी सबैको साझा जिम्मेवारी छ। आज हामी सबैले यही अपेक्षा, यही विश्वास र यही प्रतिबद्धताका साथ सरकार, सम्बन्धित निकाय र सम्पूर्ण नागरिकसँग आग्रह गर्दछौँ, सत्यलाई प्राथमिकता दिउँ, कानुनलाई निष्पक्ष रूपमा कार्यान्वयन गरौँ, जनताको प्रश्नलाई सम्मान गरौँ, संवादलाई निरन्तर बनाऊ र जनविश्वासलाई कुनै पनि सरकारको सबैभन्दा ठुलो सम्पत्ति ठानौँ। किनभने प्रश्न दबाएर विश्वास बढ्दैन, विश्वास सत्यबाट बढ्छ, विश्वास पारदर्शिताबाट बढ्छ, विश्वास जवाबदेहिताबाट बढ्छ र विश्वास न्यायबाट मात्रै बलियो हुन्छ। यही हाम्रो विश्वास हो, यही हाम्रो प्रतिबद्धता हो। हाम्रोआवाजहाम्रोअधिकार कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार।